भाग्नेहरू अनि भगाउनेहरू, लखटिने अनि लखट्नेहरू, पिट्ने अनि पिटाउनेहरू अनि कुट्ने अनि कुटाइ खानेहरू सबै एक ठाउँमा जम्मा भए। नेपालको संविधान दिवस असोज 3 गते मनाइन्छ र असोज 3 गतेको संविधान दिवस मनाइँदै गर्दा राष्ट्रपति कार्यालय शीतल निवासमा भव्य कार्यक्रमको आयोजना हुन्छ र त्यो आयोजना हुँदै गर्दा जेनजी आन्दोलनको क्रममा लखेटिने अनि लखटाइ खानेहरू, भ्रष्टाचार गर्नेहरू, भ्रष्टाचार गर्न नहुने भन्नेहरू, भाग्नेहरू अनि भगाउनेहरू, लखटिने अनि लखट्नेहरू, पिट्ने अनि पिटाउनेहरू अनि कुट्ने अनि कुटाइ खानेहरू सबै एक ठाउँमा जम्मा भए। आगो लगाउने अनि आगो लाउन पठाउनेहरू, जेलबाट भाग्ने अनि जेलबाट भागिनेहरू र भाग्न सघाउनेहरू, भ्रष्टाचार गर्ने र भ्रष्टाचार नगर्नेहरू सबैजनाको त्यहाँ एकदमै बाक्लो मात्रामा उपस्थिति रह्यो र संविधानलाई कसैले पनि नकार्न सक्दैन। संविधानको सम्मान सबैले गर्नुपर्छ, यसमा कसैको पनि दुई मत छैन। यसरी हेर्दा हिजो शीतल निवासको यसरी घटनाक्रम हेर्दै गर्दा यिनीहरू त के आपसमा भित्रभित्र मिलिरहेका छैनन् भन्ने आभास हुँदै थियो। तपाईँलाई के थियो? यो भिडियो क्लिप्स तपाईँले पनि हेर्न सक्नुहुन्छ। यो भिडियो क्लिप्स सामाजिक सञ्जालबाट लिएको छ।
पछाडि गाह्रो भयो।
सम्पादकले होइन, म पनि उपस्थित छु अरे कि अनि एउटा यो एउटा ओभरटेक गरेर आएको को हो?
राजा मान्नेहरू पनि देख्न सक्नुहुन्छ, गणतन्त्र मान्नेहरू पनि देख्न सक्नुहुन्छ, लखेट्नेलाई पनि देख्न सक्नुहुन्छ, लखेटिनेहरू पनि देख्न सक्नुहुन्छ, कुटाइ खानेहरू पनि देख्नुहुन्छ, कुट्नेहरू पनि देख्नुहुन्छ। अनि हामीले के बुझ्ने? तपाईँले कमेन्ट बक्समा लेख्नुहोस् है त। तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न भिडियोहरूको जानकारी तपाईँलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।